त्यो एउटा साँचै भएको कुरा हो, पक्का भयो हो। एउटा पुलिसकै मान्छेलाई भने मैले उयो पुलिसकैलाई 5-7 लाख त हुनुन् नि पुलिस यहाँ भने, होइन होइन 95 वटा मात्रै छन्, जम्मा हाम्रा 95 वटा मात्रै छन् पुलिसहरू, त्यही सबै बिच्छ भने। सेनाका मान्छेलाई पनि रिटायर भइबसेकालाई पनि भने, सेनाहरू पनि 6-7 लाख त पक्कै हुनुन् नि, हामीलाई के थाहा त होइन र, सोध्नु त पऱ्यो। त्यसले पनि 95 96 नै भन्यो, त्यसले थोरै भन्यो। भर्ना गर्ने प्रक्रिया रोकियाउ छैन, अहिले पनि भर्ना भइहाल्छ, भोलि पनि भर्ना भइहाल्छ, सकियो। अब तिनलाई त जागिर त दिनु पऱ्यो, काम त दिनु पऱ्यो। त्यहाँदेखि तिनीहरू त भ्रष्टाचारी हुन् नि, पैसा नभई त हुनै हुँदैन तिनलाई। छाल गर्न पठाएका छन्, ठुल्ठुला कर्मचारी भनेका छन्, लौ जाऊ तिमीहरू छाल गर्न लागेको छ, पैसा त दिनु पऱ्यो, तलब खानु पऱ्यो, काम त गराउनु पऱ्यो। अनि छाल गर्न गएका छन्। छाल गन्यो छ, एक दिन दुई दिन तिनीहरूले छाल गनेका छन्, मान्छे छैनन्, मान्छे नभए त पैसै हुँदैनन्, कहाँ जानु पैसा, यसो दिमागमा उ गरेका छन्। अब होइन भाइहरू, जहाँ जहाँ घाट हुन्छन् तर्ने घाट त्यहीँ त्यहीँ बस्नुपर्छ भनेका छन् र त्यही त्यही घाटमा तिनीहरू बसेका छन्। एउटा यहाँ बसेका छन्, 10-8 जना यहाँ बसेका छन्, 10 जस्तो तपाईँकोहरूको पुलिस बसेका छन् चाहिँ हाम्रो पिप्लाहरू थिएन, छाल गर्नेवाला हुन् तिनीहरू, तिनीहरूको काम केही पनि थिएन। अब के गर्ने, आजकल त उहाँ पनि बागरमा पनि छाल गर्नेहरू गाडी गन्ने, उहिले छाल गर्न गया भने आजकल गाडी गन्छन्, यतिवटा गाडी गया, उयो के भने त केही भनेनन्, बोले गएर गए अनि टिपिआई नै गरे, के गरे भनेन। कर्मचारीको काम त्यही हो, भर्ना गर्ने रोक्याउ छैन, भर्ना गरेका छन्। अनि छाल गर्न गएछन्, छाल गर्न गएछन् र छालबाट आउन लागेको रहेछन्। कर्मचारी हुन् चिने चिन्या, ए मेरो छाल बिग्रेला है, रोक्यौ रोक्यौ ती भनेर हात उठाएछन्। हात उठाएपछि रोकिनै भयो। अब पहिलो त ल्याउनै पऱ्यो, त्यो धेरै धेरै उता खच्यान यहाँ पनि धेरै छन्, उताबाट भएपछि बोलाए, ए फलानु आ भन्न भने यो त्यो आयो, त्यसले पैसा बुझायो, पास भयो। अब मेरो पालो, ऊ आयो पास गर्यो, बस। यताबाट जानेसित पनि पैसा, उता पनि जाने पैसा, कर्मचारी त्यस्तै हो, भ्रष्टाचारै भ्रष्टाचारले डुबेको छन्। यसलाई भन्छन् छाल गर्ने। छाल गर्ने हो। छालमा पनि सुख पाएनन् पैसा, मान्छे भ्याएपछि पैसा हुन्छन्, छालमा त्यो के पैसा छ र, केही न केही। छाल गर्ने दुई चार दिन त त्यही गरे, बुद्धि त जप्न पऱ्यो। जहाँ मान्छे हुन्छन् त्यहाँ पैसा गोजामा तपाईँहरूले पनि 200-400 100-200 त हाल्नुभएकै होला। त्यसो भए हुनाले पैसा त्यस्तो भ्रष्टाचार हो। अहिले प्रहरीहरूले ऊ गर्छन्, गाडीसित सोध्छौँ हामीले के सोध्छ, पहिला पञ्चायतकालमा के भन्थ्यो भने 100-150 रुपियाँ यसो दिन्थे त्यता, अहिले अलि दिन छोडिरहेका छन्, डर मानेका छन् कि लाज मानेका छन्, भर्ना गर्ने त रोकिया छैन, चलिराखेका छ। त्यहाँबाट ऊ गर्छन्। हाम्रा उहाँ के भन्छन् नि, बागर पनि तलबाट आउने बाटो माथिबाट आउने बाटो त्यहाँतिर भन्छन्। त्यहाँबाट वर यहाँतिर नन्द्रा गाउँदेखि यता पूर्वपट्टि त्यहाँ पनि पूर्व प्रहरी छन्। काम केही पनि छैन, गन्नी त भयो, गाडी गन्छन्, त्यति हो काम। त्यसो भए हुनाले यो गाडी गन्ने छाल गर्नु र गाडी गन्नु एउटै हो। राजमार्गमा जानुहोस्, म पनि कतिपल्ट राजमार्गमा हिँडेँ होला, गाडी टक्क रोक्यो, रोकिएपछि चाहिँ त्यहाँ के अराष्ट्रिय तत्त्व थिए पञ्चायतकालमा, गोजा छाम्या, ऊ छाम्या, सब छाम्या। त्यो अराष्ट्रिय तत्त्वहरू अहिले उसमा आइगया, सरकारमा आइगया, काङ्ग्रेस र कम्युनिस्ट तिनै हुन् अराष्ट्रिय तत्त्व। हेर्नुहोस् अहिले के आयो छ भनेपछि अहिले फेरि चन्द भन्ने तपाईँहरूले सुन्या होला, सुन्नुभयो होला सबैले, चन्दको पनि रोग आइसक्यो। यो चन्दलाई पक्रियौँ हामीले, उहाँ यहाँ उहाँ भनेर भनिरहन्छन् चन्द। यो हामी बाँचुन्जेलसम्म त्यो रोगले छोड्ने छैन। हेर्नुहोस्, सरकारले पक्रन छोड्ने छैन, गोली हान्न छोड्ने छैन। एउटा पुलिसलाई किन हान्ने भनेर कता कता हल्ला गरेका छन्, म माथि आक्रमण गर्न आयो, त्यसो भएर मैले हानिदिएँ। सर्वसाधारणलाई त्यस्तो छ, अब के गर्ने? त्यसो भए हुनाले यो रोग अब हामीले कहिल्यै सक्ने छैनौँ। जहिले पुलिसहरू रोक्नन् भर्ना गर्ने, सेना पनि भर्ना गर्ने रोक्नन्, त्यहाँदेखि शान्त हुन्छ। हेर्नुहोस् नेपाल कति यसमा ढुक्क हुनुहोस्, कुनै उ छैन। मैले सुनेको हुँ रेडियो नेपालबाट अन्टारिका भन्ने ठाउँ नफरक होला, के के कतै गैरा तिलबारी डाँडा तिलबारी भन्छन्, कहीँ खलुवा चिज डाँडा चिज के के भन्छन्, के के यस्तै यस्तै भन्छन्, त्यही नाउँ फरक होला। त्यो अन्टारिका भन्नेमा पुलिस पनि छैनन्, सेना पनि छैनन्, त्यहाँ यति सुन्दर छ, यति राम्रो छ, शान्त छ त्यहाँ। जहाँ पुलिस हुन लागे अनि अशान्ति अशान्ति हुन्छ। अर्को कुरा मैले यसै विषयमा भन्छु, 8 सालको कुरा हो। म 8 सालको कुरा त राम्ररी थाहा पाउँछु नि, तपाईँ कोही जन्मेकै हुनुहुन्न होइन, त्यस्तो पनि हुनसक्छ। 8 सालमा उहाँ तिलकिला एकमा ऊ आयो, चौकी बस्यो। हेर्नुहोस्, हाम्रा पश्चिमपट्टिकाले भन्यौँ अब भार भैलो भयो, पुलिस आयो भनेपछि बडो दुःख पाइन्छ, जनताले दुःख पाउने नै भए।
भन्नु भने तिलगानी लेख्नु बस्यो, यहाँ आएका थिएन ओल्या तिलगानी यसमा चौकी बस्यो रे भन्न सुने हामीले। यो 8 सालका कुरा हो, अहिलेको कुरा होइन। 8 साल भन्नाले त अहिले त 68 सालतिर 68 वर्षसम्म पुगिसक्यो होला। अनि त्यहाँदेखि त्यहाँबाट झरेर कहाँ आयो, यहाँ त त्यहाँ केही छैन, उही छाल गन्ने उही बाटो गन्ने त हो, मान्छे कोही छैन नि, हिँड्छन् झोला सोला छामे होला नि, केही पाइएन। कोरवाङ भन्ने म अहिले बबई गाउँपालिका छ, त्यहाँदेखि यतापट्टि भए कोरवाङमा आइकन प्रहरी बस्यो, त्यहीँ सदाए। त्यहाँबाट सुस्त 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 पश्चिमपट्टि गए, किलतपुर गए, किलतपुरबाट पुरनधारापट्टि भए गए, त्यहाँबाट मिच्दै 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 अहिले छ्याप छ्याप दाङ जिल्लामा प्रहरी छन्। उहिले हेर्नुहोस् अब बुढापाका तपाईँहरू हुनुहोला, सिपाही थिए, सिपाहीको के थियो भनेपछि काला लुगा यहाँ कसले लगाएको हुनुहुन्छ, काला लुगा थियो, सुरुवाल कालै, सबै कालै, कालो पगडी थियो, काला पगडीमा रातो रातो झुमुर्का भएको रातो रङ्ग लगायो, थाहा पाउनुहुन्छ तपाईँहरूले? अलिअलि सुने खपने होइन, सुने हाम देख्नु भएन। त्यस्तो जमाना थियो, त्यो लाटो जमाना थियो, कुनै केही थिएन। जब पुलिस आए, पुलिसको जमघट बस्यो, त्यहाँदेखि के थियो र अशान्ति अशान्ति, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै अशान्ति अशान्ति। अब अर्को कुरा, यता पुलिसले भर्ना गराउँछ मगरलाई र थारूलाई, अलिअलि दलितलाई, सरकारले पनि त्यही भर्ना गराउँछ। यो प्रचण्ड र भट्टराई अर्का के गरे वैद्य, यिनी तिनवटाले पनि मगरलाई भर्ना गरेका छन्, थारूलाई भर्ना गरेका छन्, थोरै दलितलाई गरेका छन्। उता पनि त्यही जात, यता पनि त्यही जात, ल लडाइँ परेको छ, भस्मे लडाइँ परेको छ। अरू चोखा जात जनै हामीहरू जनै हाले हामी त्यहाँ किन जाने, जाने होइन नि, रक्सी खाने जात पो जाने हो। तिनै तिनै आफू आफूमा लडाइँ मऱ्यो, लडे मरे। 75जना यो रोल्पापट्टिलाई घेरा दियो उसले, माओवादीले पुरै घेरा दियो, पक्रियो, भित्र परे के लाग्छ र, अब बन्दुक पनि खोसे उ गरे सिद्धियो। त्यहाँदेखि तिनीहरूको जात सात सोद्धाखेरि तिनी सबै मगर रहेछन्। यो हान्ने मार्ने र घेरा दिने पनि मगरै रहेछन्। कस्तो मजाको मगर मगर लडाउने। तपाईँले कतै कतै देखा हुनुहुन्छ, देखा हुनुहुन्न, कुखुरा बच्चा 6 महिना वर्ष दिनका क्या, यिनी कुखुरा 6 महिना 2 4 5 महिना यसरी कुम समातेर ग्याँ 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 गर्छन् नि, थाहा पाउनु भयो होला। कुखुरा बच्चा के उसले पनि यहाँ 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 हो, त्यो चाहिँ मगर मगर ग्याँ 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 मगर मगरलाई मारिदिए, भत्तका भताभत मारिदिए। नमार्नु पर्ने थियो। अर्को कुरा, एकछिन अथवा अप्ठ्यारो कसैले नमान्नु होला, यो प्रचण्ड, बाबुराम भट्टराई, मोहन वैद्य, किरण यिनीहरूले कति 17,000 मारे। मिलापत्र भन्ने चिज पनि हुन्छ ज्यानमारालाई, ज्यानमारालाई त ज्यानमारै हुनुपर्ने नि, हुनुहुन्न नि, छुट हुन। एउटा मर्यालाई 17,000लाई 10 लाखले गुन्नुहोस् कति हुन्छ, त्यति पैसा दिइकन सरकारको ढुकुटी रित्याइकन मर्या मान्छेका बाबुआमालाई दाइभाइलाई दिए, कहिल्यै पनि त्यो पिर जाँदैन। 10 लाखले पनि कहिल्यै मान्छे जाला, त्यो पिर छँदैछ, अहिलेसम्म छँदैछ। त्यसो भए हुनाले त्यही घटना घट्यो। ऊ के भन्छ नजिर भन्ने तपाईँहरू सुनेकै त हुनुहुन्छ, उसले रेशम चौधरीले मार्यो 8जना मान्छेलाई, त्यसले एक्लै त के मार्यो होला र बगाल लगाएर मार्यो। अब ऊ जेलमा छ, उही जेलबाट फेरि जित्यो चुनावमा, त्यो जेलबाट जित्यो। उसलाई कानुन नजिर हो नि, उसलाई मिलापत्र नहुने, यिनी तिनवटालाई मिलापत्र हुने। त्यो त सबैलाई पर्याउँछ नि मनमा खलबली, सारा मनमा खलबली परेको छ। त्यसो कारण लक्ष्मण चौधरीलाई भरि जेलका जेलै जन्म कैद भयो, आजीवन कैदको 8जना मार्याएको छ। हाम्रै चिराघाटमा 7जना प्रहरी त मारे नि, तिनी तिनवटा मारे, खै त तिनीको लागि पैसा दिइकन तिनीलाई पैसा दिने हो बचाए, त्यसले मार्नेलाई त जेल जानुपर्ने हो। त्यसो भए आउन त्यस्तो छ। अब मैले जति गल्ती गरेँ भने गल्ती बोलेँ होइन, राम्रो गरेँ भने राम्रो गरेँ, माफ गर्नु होला सबैले। मैले अब भन्ने कुरा यति नै हो।